With Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
AHIC, Australian Harbour International College.
Australia Nepali गीत सङ्गीतको लागि निकै नै फापेको ठाउँको रूपमा पनि लिन सकिन्छ, जसले गर्दा यहाँबाट नेपाली गीत सङ्गीतमा लाग्ने स्रष्टाहरू पनि प्रशस्तै हुनुहुन्छ भने नेपाली गीत सङ्गीतसँग सम्बन्धित कार्यक्रमहरू जति पनि हुन्छन्, जति पनि कलाकारहरू अस्ट्रेलिया आइपुग्नुहुन्छ, उहाँहरूलाई पनि यहाँको दर्शक श्रोताले उति नै माया अनि सम्मान पनि दिनुहुन्छ। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा। म हुँ मदन कोइराला र लुक्ला टिभीलाई तपाईँ एन्ड्रोइड फोनमा गुगल प्लेबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ भने फेसबुक लगायत अन्य सामाजिक सञ्जालबाट पनि विश्वभरि हेरिरहनु भएको छ। अस्ट्रेलियाको सिडनीमा छौँ हामी। सिडनीबाट कार्यक्रम उत्पादन भइरहेको छ र अस्ट्रेलियाको सिडनीको हन्सबेमा यो शुक्रबार 15 तारिक 15 डिसेम्बरको साँझ 6 बजेदेखि संगीतकार भनौँ, गायक भनौँ, सङ राइटर भनौँ, कम्पोजर भनौँ, नेपाली सांगीतिक आकाशका एकदमै चम्किला तारा जसलाई सांगीतिक क्षेत्रको धुरन्धरे भन्न सक्छौँ हामी, काली प्रसाद बास्कोटा सिडनी आइपुग्नु भएको छ, अस्ट्रेलिया आइपुग्नु भएको छ र उहाँको साथमा डिजे सुशीलको म्युजिक, निखिलाको बेली डान्स र साथमा हामी ब्यान्डको प्रस्तुति पनि रहेको छ। यही शुक्रबार 15 डिसेम्बर साँझ 6 बजेदेखि हन्सबे आरएसएल सिडनी वरपर हुनुहुन्छ भने कार्यक्रममा आउनुहोला र यही सन्दर्भलाई जुराएर र अन्य कार्यक्रमहरूको पनि सन्दर्भ जुराएर अस्ट्रेलिया आइपुग्नुभएका यी महारथी काली प्रसाद बास्कोटा आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि काली प्रसाद बास्कोटा। यहाँलाई स्वागत छ कार्यक्रममा।
Welcome, thank you, नमस्ते। टेलिभिजन हेरेर बस्नुभएका अथवा फेसबुक लाइभबाट हेर्नुभएका सम्पूर्ण श्रोताहरूलाई म पनि स्वागत गर्न चाहन्छु।
कस्तो लाग्दैछ अस्ट्रेलियाको बसाइ?
रमाइलो भइरहेछ। भर्खर भर्खरै भयो, दुई दिन मात्रै भयो म आएको, अनि गम्भीर भइरहेको छ, प्रोग्रामको तयारी पनि भइरहेको छ।
हजुर, अब जीवनको यो फेजसम्म आइपुग्दा तपाईँले कति सङ्घर्ष गर्नुभयो होला, कति रमाइलो गर्नुभयो होला, हरेक सफलतापछि सफलता लिँदै विभिन्न देशहरूमा विभिन्न कार्यक्रममा आफूलाई उपस्थित गराएर जीवनको यो ठाउँमा आज अस्ट्रेलियाको लुक्ला टिभीको नेपाल टकमा बस्दा यो सबै सन्दर्भलाई सम्झँदा कस्तो फिल गर्दै हुनुहुन्छ?
हजुर हजुर, रमाइलो भइरहेछ। जस ठाउँ ठाउँमा गइन्छ, धेरै खालको मान्छेहरूसँग भेट हुन्छ र एउटा राम्रो कुरो जता गइन्छ धेरै नै माया पाइन्छ। अनि अस्ट्रेलिया पनि एकदमै आर्टिस्टहरूलाई एकदमै माया गर्ने ठाउँ हो।
हजुर,
यो दोस्रो पल्टको भिजिट हो, मैले पहिला पनि आएको थिएँ अस्ट्रेलिया। अनि सिडनी त्यसै पनि स्पेसल, झन् क्रिसमसमा त स्पेसल हुने भइहाल्यो, क्रिसमसको सेरोफेरोमा त्यस रमाइलो छ।
डेफिनेटली
जाडो छल्न आएको जस्तो पनि भएको छ मलाई।
रमाइलो लागिरहेको छ वेदर, होइन?
हजुर,
तपाईँको एउटा आवाजबाटै म कार्यक्रमको सुरुवात गर्न चाहेँ, माहौल तताउन चाहेँ यो सन्ध्याकालीन समयमा।
गीत गाउनु?
हजुर, इन्डाइरेक्टली भने मैले चाहिँ।
हजुर हजुर, के गीत गाउँ अब? जेनरली गम्भीर गम्भीर गर्दा गर्दै भर्खरै आइपुगेको छ यहाँ। ज्यान कालो भए नि मन चाहिँ कला कला पानी छ, बुझिराख हो लै भरि लै लै भरि लै, लप्पन सप्पन जान्दिन म झुटो कुरो बोल्दिन, पढ्या छैन हो लै भरि लै लै भरि लै। मात्रै गरौँ अहिले।
पछिल्लो दिनहरूमा अझ जति समय बित्दै गए, हुन त तपाईँले आफूले आफूलाई हरेक ठाउँमा भनिराख्नुहुन्छ कि म गायक होइन, सङ्गीतकारको रूपमा चाहिँ स्थापित हुन चाहन्छु अथवा मेरो चाहिँ थेम त्यो भन्नुहुन्छ।
हजुर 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 हजुर
पछिल्लो दिनमा तपाईँले सङ्गीतकारको हिसाबले होस्, गायकका हिसाबले होस्, कम्पोजिसनका अन्य पाटा, जुनै पनि एउटा पाटा जुन समात्नु भएको छ, त्यो गीतहरू ब्याक टु ब्याक हिट भइरहेका छन्, जसले गर्दाखेरि पछिल्लो दिनमा तपाईँलाई नचिन्ने नेपाली कमै हुनुहुन्छ होला जो साङ्गीतिक क्षेत्रमा डुब्नु भएको छ।
हजुर हजुर हजुर, सायद त्यस्तो केही होइन, के छ भन्ने पनि होइन।
के छ तपाईँभित्र त्यो?
अब तर मेरो सोच्दाखेरि अलिकति काम गर्ने तरिका चाहिँ फरक छ। म रेगुलरली जसरी नेपालमा सङहरू बन्छ, जुन हिसाबले सङहरू क्रिएट गरिन्छ नेपालमा, त्योभन्दा अलिकति अनि अर्कै तरिका छ मैले काम गर्ने चाहिँ।
हजुर, के तरिका हो अथवा कस्तो तरिका?
म प्राय जस्तो कस्तो भइरहेको हुन्छ भने कति ठाउँमा चाहिँ तपाईँको सङ राइटर, अरेन्जर अनि स्टुडियो मिक्सिङ गर्ने मान्छे, सिङ्गर बिच भेटघाट पनि हुँदैन।
हजुर
तपाईँको लिरिक्सिसको अथवा कम्पोजरको ट्युन आइदर लिरिक्सिसकोमा जान्छ अथवा लिरिक्सिसको गीत कम्पोजरकोमा आउँछ अनि त्यहाँबाट काम हुन्छ होइन।
हजुर
त्यो हुँदाखेरि म चाहिँ जो जति मसँग हुनुहुन्छ, जो जो मेरो मसँग काम गर्न रुचाउनुहुन्छ, मेरो आफ्नो लिरिक्सिसहरू, मसँग धेरै काम गर्न रुचाउने लिरिक्सिसहरू, मैले पनि रुचाउने लिरिक्सिसहरू अनि अरेन्जरहरू हुन्छ, त्यो सबैजनासँग कोलाबोरेसन गर्छु, सबैजनाको आइडिया लिन्छु अनि काम गर्दाखेरि एकदमै कोलाबोरेटिभ त्यो नेचर छ मेरो धेरै धेरै जसो चाहिँ।
हजुर।
सायद त्यो भएको भएर पनि अलिकति फरक रिजल्ट आइरहेको होला।
त्यसले गर्दा
तर अहिले त अब काम गर्ने तरिका नै बिस्तारै चेन्ज हुँदैछ, त्यो हुँदाखेरि।
दोस्रो पटकको भ्रमणमा हुनुहुन्छ अस्ट्रेलियामा, यसपालि के के योजनाहरू लिएर आउनु भएको छ?
हजुर हजुर। यसपालि म लोसारको लागि ब्रिस्बेन जान्छु। मेन त अहिले चाहिँ यो 15को प्रोग्राममै म फोकस भएको छु। यही नै हो, घुमफिर पनि गर्छु भनेर अलिकति होलिडे जस्तो पनि छ मलाई एकचोटि
अस्ट्रेलियाबाट सङ्गीतको लागि चाहिँ केही लिएर जाँदै हुनुहुन्छ कि हुनुहुन्न?
हेरौँ के हुन्छ।
सोच छ त्यस्तो केही फुर्न सक्छ कि?
होइन, म सायद एक दुई दिन यतातिर पनि बस्छु होला, कम्पोजिसन पनि काम पनि छ यतातिर बसेर एक दुईवटा मुभीको काम पनि गर्नुपर्ने छ मैले। हाम्रो मनोज अधिकारीजी डिरेक्टर हुनुहुन्छ, उहाँको काम पनि गर्नुपर्ने छ, त्यो पनि सायद यसै बसेर गर्छु होला। यस्तै नै छ।
भनेपछि फिल्म हिट हुने पक्का छ,
हिट हुने भन्दा पनि मेरो काम चाहिँ म सायद राम्रै गर्छु। जस्तो म राम्रै भन्दा पनि एउटा अनेस्टली आफ्नो काम चाहिँ गर्छु, त्यति नै हो।
प्रयास गर्नुहुन्छ र त्यो चाहिँ दर्शक श्रोताले रुचाइदिनुहुन्छ।
हजुर हजुर, सायद रुचाइदिनुहुन्छ होला।
आजकल चाहिँ के केमा बिजी हुनुहुन्छ तपाईँ, के केमा व्यस्त हुनुहुन्छ?
म अहिले त यता नै छु। अब मैले फिल्म गरेका दुई तिनवटा फिल्महरू नेपालमा, जस्तो यो डन्डी बियो, शत्रु गते, कोहलपुर एक्सप्रेस, डन्डी बियोमा त दुईवटा गीत गरेको छु।
हजुर।
अनि त्यसपछि थुप्रै गीतहरू जस्तो पञ्चेबाजा फिल्महरूमा मैले म्युजिक गरिरहेको छु, हुर्रे, ती सबै गीतहरू रिलिजको क्रममा छन्। अब यो एक वर्ष रिलिज हुन्छ होला। 2-3 महिना, 1-2 महिना जति नेपालमा बसेर धेरै कामहरू भ्याएँ। अब फेरि अहिले टुरको मुडमा छु। अब जनवरी मिडमा मात्रै पुग्छु म नेपाल, अनि त्यसपछि फेरि कामहरू छन्।
यसै सन्दर्भमा भर्खर मात्रै नेपालको सांगीतिक आकाशमा नेपाल आइडल कार्यक्रमले नयाँ प्रतिभालाई स्थान पनि दियो र त्यसमा महत्त्वपूर्ण भूमिका तपाईँले निर्वाह गर्नुभयो।
हजुर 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 हजुर
डेफिनेटली त्यसमा सम्बन्ध रहनुभएका कलाकारहरू जो अगाडि आइपुग्नु भएको छ प्रतियोगिताबाट, उहाँहरूलाई त आफ्नो म्युजिकल करियरको लागि राम्रो फड्को बन्ने नै छ।
हजुर हजुर।
तपाईँहरू जस्तो स्थापित भइसकेको कलाकारलाई यस्तो महत्त्वपूर्ण कार्यक्रमको निर्णायकमा हुँदा तपाईँहरूलाई चाहिँ बेनिफिट के हुँदो रहेछ?
अब बेनिफिट भन्दा पनि अब कसरी लाग्छ भनेदेखि सबभन्दा मेन कुरो त मलाई सबभन्दा राम्रो चाहिँ एज अ कम्पोजर मैले कति भोइसहरू त्यो खोज्नै सक्दिनँ थिएँ। मलाई नेपाल आइडलले सजिलो भयो त्यो भोइसको तपाईँको स्टार्टिङदेखि उनीहरूको एउटा पलिस हुने टाइमसम्मको मलाई नलेज छ, धेरै भोइसहरू छ। बाई प्रोफेसन म आफूलाई चाहिँ प्लेब्याक म्युजिसियन नै भनेर रुचाउँछु होइन, like film composer, I do like songs from movies.
हजुर।
त्यो हिसाबले चाहिँ मलाई त्यो उनीहरूको भोइस पनि डिफ्रेन्ट युज पनि गरिरहेको छु, मैले युज पनि गर्छु। अनि अब अरू बेनिफिट भन्नु त त्यस्तै नै हो। सबभन्दा राम्रो कुरा मलाई नेपाल चिन्ने अवसर मिल्यो,
घुम्ने मौका मिल्यो कार्यक्रमले।
घुम्ने पनि मौका मिल्यो, घुम्न त घुम्दै रहन्छ तर चिन्ने मौका मिल्यो मलाई। हामी नेपालमा छौँ, हामी सबैको सोचाइको लेभल फरक छ, सबैजना आफ्नो आफ्नो हिसाबले सोच्छौँ।
डेफिनेटली।
त्यो सबै सोचाइहरूलाई म एकदमै सम्मान पनि गर्छु होइन। र जति हामी यो जात जाति अनि त्यहाँबाट धेरै कुरामा हामी विभाजित छौँ नि, त्यो नै मलाई नेपालको एउटा ब्युटी पनि हो जस्तो लाग्छ कि यहाँनिर आइसकेपछि चाहिँ मलाई चाहे जेसुकै भए पनि तपाईँहरू हामी डिफ्रेन्ट खालको प्रोग्रामहरूमा भाइ बहिनीहरू गएको देख्छौँ, सबैले माया पाइरहेको छ, त्यहाँनिर चाहिँ केही पनि छैन कि हुन्छ नि त्यो कुराहरू एकदमै राम्रो लागिरहेको छ यो कुराहरू चाहिँ मलाई।
हजुर। तपाईँ यङ हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, राम्रा राम्रा गीत सङ्गीतको सृजना गर्नुहुन्छ र यो गाइरहँदा तपाईँ गायकीको रूपमा पनि आफूलाई स्थापित गराइसक्नु भएको छ, विभिन्न ठाउँमा कार्यक्रममा हिँड्नुहुन्छ, एक्लो ज्यान पनि छ।
हजुर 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 हजुर।
प्रेम प्रस्ताव कतिको आउँछ?
म अगाडि नै म्यारिड हो, धेरै अगाडि नै म्यारिड हो।
डेफिनेटली
अनि अब त्यो तर कसरी लिने भन्ने कुरा हुन्छ,
होइन, सिम्पल छ प्रश्न, कतिको आउँछ तपाईँ, कस्तो खालको आउँछ?
आउँछ। प्रेम प्रस्ताव भन्दा पनि अब धेरैजसो धेरैजना मान्छेहरू नजिक हुन रुचाउनुहुन्छ, त्यो त सामान्य सामान्य कुरा पनि हो।
हजुर,
अब कस्तो लाग्छ भन्ने अब अहिलेको टाइममा हो, धेरैजनाले चिनिरहनु भएको छ, टेलिभिजनमा फेस भर्खरै नेपाल आइडलमा धेरैचोटि देखिरहेको थियो। यो कुरा एकदम सामान्य रूपमा लिन्छु म, त्यस्तो केही पनि होइन। हजुर, आउँछ त्यस्तो कुराहरू आउँछ।
आउँछ त्यो
अनि अब त्यो राम्रो नराम्रो भन्ने केही पनि छैन, इजिली लिन्छु म त्यो कुराहरूलाई।
इजिली लिइदिनुहुन्छ तपाईँ। तपाईँको जीवनसँग अपेक्षा चाहिँ के छ, गन्तव्य कहाँ हो तपाईँको?
अब अहिले आएर चाहिँ म्युजिक छोड्न नपरोस्, किनभने मैले अब जस्तो अघि पनि यहाँले भन्नुभयो सङ्घर्ष धेरै गर्नुभयो भनेर, मैले देख्दाखेरि मैले सङ्घर्ष गरेको छैन। किन सङ्घर्ष गरेको छैन भनेदेखि मलाई यो हुनु थिएन। मेरो प्यासन थियो म्युजिक, र त्यो प्यासन भएकै कारणले होला सायद मैले म्युजिकमा जति जान्छु, जति जानेको छ, हरेक कम्पोजिसनमा हरेकपल्ट जतिखेर म गीत बनाउँछु भने मैले आफ्नो 100% दिन खोजेँ, किनकि त्यो प्यासन थियो। मान्छेले आफ्नो प्यासनसँग ढाँट्दैन, त्योसँग बेमानी गर्दैन।
डेफिनेटली। र त्यसको लागि सकेको समय मान्छेले जुटाउन प्रयत्न गरिरहन्छ।
हजुर, जसरी पनि सक्छ। म एकछिन फुर्सद हुने बित्तिकै म्युजिक बारेमा सोचेँ, अनि त्यसै कारणले गरेर सायद अहिले हुन्छ नि मेरो प्यासन नै मैले प्रोफेसन बनाउन पाएको छु। यो भनेको धेरै थोरै मान्छे मात्रै हुन्छ यतिको लकी।
जसलाई अब तपाईँ जुन बेलामा सङ्गीतमा लाग्नुभयो, तपाईँलाई दुई चारवटा गीत गरौँला, बरु राम्रो गीत गर्न पाए हुन्थ्यो भन्ने खालको थियो होला।
हजुर
त्यही सङ्घर्षमा, त्यही यथाक्रमको घटनाक्रमले चाहिँ तपाईँलाई गीत सङ्गीतमा चिनाइसक्यो, स्थापित बनाइसक्यो।
हजुर हजुर,
अब त तपाईँले सोच्नुभयो होला नि त्यतिखेर प्राइमेरी रूपमा यसलाई नसोचे पनि अब चाहिँ म यो ठाउँमा चाहिँ पुग्छु, मेरो योजना यस्तो हुनुपर्छ, यसरी चाहिँ म जानुपर्छ भन्ने एउटा डेस्टिनीलाई तपाईँले सेट गर्नुभएको छ।
होइन, अब त्यो के के गर्न सकिन्छ भन्ने कुरा त हुन्छ, तर मलाई लाइफसँग केही पनि एक्सपेक्टेसन छैन। जस्ट यो प्यासनलाई मैले जसरी प्रोफेसन बनाइरहेको छु, यो कुरामा चाहिँ अलग हुन नपाएदेखि पुग्छ।
यो निरन्तर भइराख्यो भने
योभन्दा बेसी केही पनि छैन मेरो त्यस्तो।
तपाईँलाई आफ्नो काम नि काम हो डेफिनेटली, जसरी हामी सबै चिज आफ्नो क्षेत्रमा आफ्नो काम गर्छौँ, तपाईँलाई आफ्नो काम कतिको सजिलो लाग्छ कि कतिको गाह्रो लाग्छ?
हजुर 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 हजुर, एकदमै गाह्रो लाग्छ मलाई, एकदमै च्यालेन्जिङ लाग्छ आफ्नो काम।
के कुराले चाहिँ तपाईँको कामलाई गाह्रो बनाइदिन्छ?
जस्तो कस्तो हुन्छ भनेदेखि म पहिला पहिला एल्बमको लागि गीतहरू गर्थेँ, कसैको एल्बमको लागि गीतहरू।
हजुर।
त्यतिखेर मैले सोच्ने तरिकादेखि लिएर सबै कुरा एकदम म आफ्नो दिमागले जे सोच्छ त्यो कुरा गर्थेँ। अब मेरो काममा चाहिँ कस्तो भने मलाई कतिपय ठाउँमा फिल्ममा काम गर्दाखेरि मलाई फिल्म डाइरेक्टरको दिमागबाट सोच्नुपर्छ होइन, त्यो कुरा फेरि उसले के सोचिरहेको हुन्छ, डिरेक्टरले, एउटा प्रड्युसरले हुन्छ, कुनै बिजनेस गर्ने गीत अथवा यो गीतले बिजनेस गर्नु पर्यो भन्ने हिसाबले मलाई एप्रोच हुन्छ, अथवा कुनै यो सिचुएसनलाई बुस्ट गर्नु पर्यो भन्ने हिसाबले एप्रोच हुन्छ।
हजुर,
त्यो हुँदाखेरि मैले एकदमै च्यालेन्जिङ काम हुन्छ एकदमै, किनभने मैले म्युजिकबाट त्यसलाई हजुर त्यो हुन्छ हुँदैन थाहा छैन।
घटनालाई सङ्गीतको रूपमा तपाईँले कन्भर्ट त्यसलाई
तपाईँको यो क्रिएटिभ कुराको तपाईँको जिरोबाट सुरु गर्नुपर्छ, मसँग एक महिनाको टाइम छ, बन्छ बन्दैन केही पनि ठेगान छैन।
हो। यस्तो सङ्गीतमा डुबेर बस्ने मान्छे तपाईँ सुरुमा सङ्गीतलाई प्राइमरी होइन भनेर नै अगाडि बढ्नुभयो।
हजुर,
कहिले चाहिँ तपाईँलाई क्लिक भयो अब चाहिँ म सङ्गीतै गर्छु, मेरो पेसै यही रहेछ, मैले यसैबाट चाहिँ अगाडि बढ्न सक्छु भन्ने क्लिक कहिले भयो तपाईँलाई?
अब भुइँचालो गएपछि सायद हाम्रो वैशाख 12 गतिको भुइँचालोको टाइम, त्योभन्दा अगाडिको पिरियड कस्तो थियो भनेदेखि रेशम फिल्डको पारी त्यो डाँडामा गीत एकदमै चलेको थियो अति नै।
हजुर हजुर,
तपाईँको कभर सङहरू युट्युबमा अपलोड गर्ने होडबाजी नै त्यहाँदेखि चल्यो। त्यो फेरि त्यो तपाईँको त्यो मान्छेहरू आफै सेल्फ मोटिभेट भएर त्यो गर्नुभयो, कुनै कसैको फोर्स थिएन, कुनै कम्पिटिसन्सहरू थिएन, केही पनि थिएन होइन।
थिएन।
त्यतिखेर मान्छेले आफै गीत गाएर भए पनि युट्युबमा अपलोड गरिदिने, कभर डान्सहरू अपलोड गरिदिने, त्यसरी त्यो रियल भाइरल भएको थियो त्यो गीत त्यतिखेर होइन।
हजुर
एउटा लिरिकल भिडियो मात्रै अपलोड भएको थियो।
हजुर
अनि त्यो थोरै मात्रै भयो। तपाईँको 11 गते फिल्म रिलिज थियो, 11 गतेसम्म कुनै पनि प्रोग्राममा गइनँ। त्यसपछि एक दुईवटा प्रोग्रामको कुराहरू आएको थियो, ओहो प्रोग्रामको कुरा आएछ म त हिट भएछु भन्ने खालको फिल भएको थियो। त्यसपछि भुइँचालो गयो, भुइँचालो गयो, सब कुरा रोकियो, पज भयो जस्तो भयो होइन, कति कुराहरू बिग्रियो।
हजुर,
अनि त्यसपछिको टाइममा चाहिँ मैले एकदमै सोचेँ र आखिर भुइँचालो गएर अब केही भएको भए त सकेको थियो होइन।
हो हो नि,
कम्तीमा 2 वर्ष भयो नि म एक्चुली प्यासनलाई प्रोफेसन बनाएर ट्राई गर्छु के हुन्छ त्यो हिसाबले, अनि मैले जब छोडेको।
राइट। आज हामीले काली प्रसाद बास्कोटा, काली प्रसाद बास्कोटा भन्छौँ जब म्युजिकको कुरा आउँछ।
हजुर,
काली प्रसाद बास्कोटालाई साँच्चैको काली प्रसाद बास्कोटा भनेर चिनाउनलाई कति वर्ष लाग्यो?
फेरि त्यही कुरा आउँछ। मलाई पहिलो कुरो चिनाउनु थिएन काली प्रसाद बास्कोटा भनेर चिनाउनु थिएन।
हजुर,
मलाई एउटै कुरा थियो, म्युजिक मेरो प्यासन थियो र म त्यति राम्रो म्युजिसियन पनि होइन, त्यति धेरै पढेको त्यति राम्रो म्युजिसियन पनि होइन। जस्ट मेरो प्यासन थियो, मलाई म्युजिक गर्न राम्रो लाग्छ, मलाई म्युजिक गरेर बस्नु मनपर्छ, त्यही हिसाबले म्युजिक गरेको हो। र भाग्य भनौँ अथवा के भनौँ, अब त्यो म्युजिक धेरैजनाले मन पराइदिनु भयो, मेरो गीतहरू अथवा मैले काम गर्ने टिम, उहाँहरूको काम, उहाँहरूको लिरिक्स अथवा कतिपय लिरिक्सहरू आफै पनि गरियो, त्यो एउटा चिजहरू सबै मन पराइदिनु भयो। अनि मेरो गायकीको शैली पनि मन पराइदिनु भयो। अनि त्यो हुँदा हुँदा अहिले आएर अब चिनियो। चिनाउनलाई भनौँ, मलाई चिनाउनलाई मैले गरेको थिइनँ, किनभने त्यसको लागि थियो भनेदेखि सायद म फलोवर हुन्थेँ होला, म कोही अरू मान्छेको म्युजिक फलो गरेर बस्थेँ होला।
भनेको के थिएन? राइट,
किनभनेदेखि मलाई यो मान्छे चिनिएको छ, यस्तो म्युजिक गरियो भने म पनि चिनिन्छु भन्ने हिसाबले म फलो गर्थेँ होला।
चिनिन सक्छु। तपाईँलाई काम गर्नु थियो, चिनिनु थिएन।
मलाई काम गर्नु थियो, मलाई म्युजिक चाहिँ छोड्नु नपऱ्यो हुन्थ्यो भन्ने थियो। त्यही हिसाबले मैले म्युजिक चाहिँ खाली टाइममा पनि गरिरहेको थिएँ, घरमा पनि गरिरहेको थिएँ, फुर्सदको टाइममा गरिरहेको थिएँ। जागिर थियो, जागिर सकेपछि काम सबै म म्युजिक गर्थेँ।
एउटा अर्को आवाज सुनाइदिनु नि त। पक्कै पनि आज चाहिँ ट्रेलर हो, 15 तारिकमा फुल मुभी रिलिज हुन्छ अन्सपे आरएसएलमा साँझ 6 बजेदेखि।
आवाज
सिडनी वरपर हुनुहुन्छ भने काली प्रसाद बास्कोटाको लाइभ आवाज सुन्न सक्नुहुन्छ।
अब कुन गीत गाउँ फेरि म? अघिकै बाँकी गाइदिनु पर्ला जस्तो।
अर्को गीत सुनाइदिनु न। तपाईँलाई त अब पक्कै पनि धेरै गीतहरू याद छन्।
रेशम फिल्ममा एउटा टाइटल सङ गरेको थिएँ मैले। भरि भो भरि भो बहिनी नेपालमा एउटै जुनी हो, कहिले म हाँस्ने हो बहिनी नेपालमा कहिले रुनी हो, वारीमा जाउँ कि म पारी जाउँ बिचैमा पिरती हो, रेशम फिरिरी ओ रेशम फिरिरी हो रेशम फिरिरी रेशम फिरिरी, यस्तो खालको गीत गरेको थिएँ।
टाइटल सङ।
हजुर, रेशम फिरिरीको टाइटल सङ थियो।
म सजिलो केही प्रश्न सोध्न चाहन्छु जसबाट तपाईँको म स्ट्रेट फरवर्ड आन्सर चाहन्छु।
हजुर हजुर प्लिज, हजुर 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 प्लिज,
अहिले नेपालको तपाईँको नजरमा टप 2 सिङ्गर को हो?
हजुर। मलाई टप भन्दा नि मलाई युनिक चिजहरू मनपर्छ। मेरो लागि चाहिँ युनिक चिजहरू,
दुईवटा सिङ्गरको नाम लिनु पर्यो भने
सबैजना युनिक छन्। म टप भन्ने
मैले त्यही भएर सुरु भने तपाईँले एकदमै मन पराउने रुचाउने दुईवटा सिङ्गर।
हिसाबले लिँदिनँ, किनभने हजुर मलाई अहिले कन्टेम्पोरेरी सिङ्गरको कुरा गर्नु पर्यो भने हरेक कुरामा अब जस्तो म कसरी सोध्छु भने मैले कुनै गीत बनाएँ भने है, यो यसको सानो सजिलो एन्सर चाहिँ छैन, किनभने म सबभन्दा पहिलो कुरो ऱ्याङ्किङमा बिलिभै गर्दिनँ।
मैले ऱ्याङ्किङलाई पर हटाइदिनु भनिसकेँ, अब तपाईँले मन पराउने दुईवटा सिङ्गर,
There is nothing ranking. तपाईँ टप 2 भन्नु भएपछि अहिलेमा मलाई सनुप पौडेल एकदमै मनपर्छ एज अ सिङ्गर, हेमन्त राणा मनपर्छ।
हजुर, दुईवटा कम्पोजर
कम्पोजर मलाई अलि अरू अरू नै मनपर्छ हो, जो मान्छे त्यति साह्रो मेन स्ट्रिममा छैन अनेस्टली भनेको मैले।
जस्तै,
थुप्रै कम्पोजरहरू छ अब मनपर्ने, अब रिसेन्टली काम गरेर सबैजना राम्रो छ। मैले सुन्न चाहेँ भने कसको खोज्छु भन्ने कुरा हुन्छ नि, मैले कुन चाहिँ कम्पोजर सुन्न खोज्छु भन्दा म बेसिक डेफिनेटली नयाँ नयाँ कम्पोजरहरू खोज्छु, धेरै नयाँ कम्पोजरहरू खोज्छु।
हजुर, दुईजना नाम,
जस्तो एउटा मेन स्ट्रिममा आउँदै नभएको एउटा सुशान्त गौतम भन्ने भाइ छ, उसको कम्पोजिसन म एकदमै धेरै सुन्छु।
हजुर,
सायद हामी सँगै बसेर कम्पोजिसन पनि गरिरहेको हुन्छौँ। उसको एउटा कम्पोजिसन गर्ने, त्यो कम्पोजिसन गर्दाखेरि उसले सोच्ने तरिकाले राम्रो लाग्छ मलाई। अर्को एकजना आफै मनपर्छ मलाई।
दुईजना सङ राइटर,
सङ राइटर चाहिँ मलाई धेरैजना मनपर्छ, पुरानो सङ राइटर नयाँ सङ राइटरहरूदेखि त्यो सबिन एकतारे, हाम्रो पुरानो दिग्गजहरूको त कुरै छोडिदिउँ, दिनेश अधिकारी दाई, रायन थापा दाई, उहाँहरूको त कुरै नगरौँ।
दुईजना हिरोइन, तपाईँलाई मन पर्यो दुईजना हिरोइन।
मलाई हेरोइन भन्दा पर्दाखेरि रिचा मनपर्छ, रिचा शर्मा, केकी मनपर्छ।
साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि विभिन्न प्रोजेक्टमा काम गर्दाखेरि विभिन्न खालका कन्ट्रोभर्सी आउनु त स्वाभाविकै हो।
हजुर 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 हजुर
कन्ट्रोभर्सी सँगसँगै आउने कुरा भनेको ट्रोल या फेरि भनौँ रुमरहरू पनि आउँछन्।
हजुर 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 हजुर
कति रुमर तपाईँले नसुनेको पनि हुनसक्छ, कति सुन्नु पनि भएको छ पक्कै।
हजुर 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 हजुर।
तपाईँले आफ्नो बारेमा सुनेको दुईवटा रुमर।
हल्ला एउटाले मेरो बायोडाटा, एउटा त्यो बायोग्राफी राखिदिएको रहेछ युट्युबमा।
हल्ला, हजुर,
म युट्युब हेरेर एकदम धेरै बेर हाँसेँ, यो कसले गर्छ यो काम। त्यसमा एउटा कोही पनि फ्याक्ट थिएन र त्यसले एकदम राम्रो भ्यू पाएको थियो र मान्छेहरूले होइन धेरै कुरा थियो।
के थियो त्यहाँ, के थियो त्यहाँ, एउटा कुरा चाहिँ भन्नु।
जस्तो मैले त्यहाँ युएसमा गएको बेलामा एकजना मेरो साथीको कार हुनुहुन्छ, त्यसमा राखेको फोटो थिएँ, his car भनेर त्यो फोटो होइन मेरो बायोग्राफीमा, मेरो घर भनेर कुनै अर्कै, मेरो बर्थडे कुनै अर्कै डेटमा।
राइट,
अनि जस्तो अब म म्यारिड मान्छे हो, अनि मेरो कता गर्लफ्रेन्ड छ अरे भन्ने खालको त्यो पुरै बायोग्राफीमा पनि मान्छेहरू त्यो अचम्म लागेको थियो है। त्यो कुराहरू चाहिँ मान्छेहरूको गसिप, अनि त्यो कुराले एकदम राम्रो भ्युज पाइरहेको थियो, फेरि एकदमै राम्रो भ्युज पाइरहेको थियो है।
Right
अब ट्रोलहरू त नेपाल आइडल टाइममा निकै नै आयो। सुरुमा चाहिँ मलाई एक लेभलको कस्तो पर्फेक्ट बनायो भने हामी मान्छे बाई नेचर कस्तो हुँदो रहेछौँ भने म तपाईँबाट एक्सपेक्ट गर्दो रहेछु।
right
तपाईँले मेरो एकदमै तारिफ गरिदिनु भयो भने तपाईँ राम्रो, तपाईँले मेरो गाली गरिदिनु भयो भने तपाईँ नराम्रो, अथवा मेरो कुनै कुना मेरो धजी उडाइदिनु भयो, अथवा मलाई तपाईँले नराम्रो भनिदिनु भयो, अथवा तपाईँको र मेरो विचार मिलेन भने तपाईँ, हामी त्यो एकदमै त्यो सोचमा हुँदो रहेछौँ धेरै टाइम। अनि एउटा कुरा त के सिकेँ भने म मेरै बाटोमा हिँड्छु, मलाई तारिफले पनि पग्लिदिनँ र म गालीले पनि डगमगाउँदिनँ होइन।
right.
त्यो एउटा चाहिँ एकदमै राम्रो लेसन दियो मलाई, किनभने गाली गर्दा चाहिँ मान्छेलाई नरमाइलो लाग्छ नि त, अथवा मेरो बिच हजुर हजुर।
जीवनको हरेक पाटोले मान्छेलाई सिक्ने मौका दिइरहेको हुन्छ।
त्यसै कारण म यो कुरादेखि एकदमै प्र्याक्टिस गर्दैछु आफूलाई पनि, यस आर्ट अफ लिभिङ।
डेफिनेटली म कन्ट्रोभर्सीको कुराहरू गर्दिनँ, मैले जस्ट तपाईँले कतिको चाहिँ सुन्नु हुँदो रहेछ आफ्नो बारेमा भन्ने कुरा
हजुर हजुर हजुर। म एकदमै सुन्छु, म एकदमै सुन्छु। इभन त्यतिखेरको पनि हामी नुहे दाइ र म रातभरिभरि बसेर पनि यो हेर्थ्यौँ कि हाम्रो कुराहरू कुन भइरहेछ, हाम्रो रिजल्ट कस्तो आइरहेको छ, अथवा मान्छेहरूले कसरी लिइरहेछन् भने ती कुराहरू फ्याक्टभन्दा एकदमै पर हुन्छन् र एकजना मान्छेले ट्विस्ट गरिदिँदो रहेछ त्यो कुरालाई, अनि त्यसपछि त्यो कुराको फलो हुँदो रहेछ, एउटा फलोर हुँदो रहेछ।
लेख्नु। राइट
अनि त्यो कुरालाई अब जस्तो कुनै मान्छेले त्यो फलो हुँदै गएको छ, पछाडि थाहा पाउँछ नि, उसको लागि त्यहाँनिरको कुरा फ्याक्ट हुँदो रहेछ, स्टार्टिङदेखिको कुरा उसलाई थाहा पनि हुँदैन, अनि त्यसो हुँदा हुँदा त्यसरी जाँदो रहेछ त्यो कुराहरू, र त्यसको फ्याक्ट एकदमै अर्कै हुँदो रहेछ होइन।
राइट राइट। त्यो परिणत हुँदा हुँदा हुँदै हजुर। समग्रमा कस्तो छ अहिलेको नेपाली सांगीतिक क्षेत्र तपाईँको नजरबाट हेर्दाखेरि?
सांगीतिक क्षेत्र धेरै हिसाबले राम्रो हुँदैछ मैले देख्दाखेरि। जस्तो एउटा हामी नेपाली हौँ, हामी नेपाली सङ्गीत हौँ भन्नको लागि हाम्रो सङ्गीत सबभन्दा पहिला एउटा प्रेजेन्टेबल हुनुपर्छ। हाम्रो सङ्गीत हामीले सुनाउँदाखेरि अरूले बुझ्ने हुनुपर्छ। कति निकै लामो समयसम्म चाहिँ हामी बिचमै बस्यौँ। एउटा जस्तो गोपाल योन्जनहरूले उहाँहरूले गर्ने सङ्गीत थियो, पछि सिक्वेन्सरहरू आयो, जस्तो कम्प्युटर म्युजिक आयो, डिजिटलाइज भयो म्युजिक होइन, त्यसपछि डिफ्रेन्ट कुराहरू आयो। अब अहिले आएर चाहिँ हाम्रो म्युजिक बेसी अर्ग्यानिक हुँदैछ, अनि त्यो कुराको भ्यालु पनि बढ्दैछ, हाम्रो आफ्नै अर्ग्यानिक म्युजिकको भ्यालु पनि बढ्दैछ। अनि अब म्युजिक राम्रो हुन्छ, हाम्रो म्युजिक राम्रो हुन्छ। सायद हाम्रो जति जुन रेसियोमा हाम्रो नेपाली म्युजिकलाई फैलाउनु पर्ने हो त्यो सकेको छैनौँ। धेरै कुराहरू छन्, भन्नुहोस् न। अब यहाँहरू पनि आफैले थाहा छ, आफै अस्ट्रेलिया आइरहनु भइरहेछ, आफ्नो यहाँ तपाईँको लाइफ सेटल गर्नै गाह्रो हुन्छ, अथवा नेपालमा पनि त्यही छ होइन।
हजुर हजुर।
पहिलो कुरो जिन्दगी चलाउनै गाह्रो हुन्छ, त्यसभन्दा पछिका कुराहरू हुन्। सङ्गीत भनेको त अझ कसैले नगरेको काम भनौँ न। म चाहिँ आर्टिस्ट बन्छु, म सिङ्गर बन्छु भन्यो भनेदेखि बाबुआमाले सजिलै अहिले सिङ्गर बनाउँछु भन्ने सक्ने ठाउँ नै होइन त्यो भनेदेखि तैपनि एकदमै राम्रो कुराहरू आइरहेछन् अहिलेको जेनेरेसनले लोकगीत हेर्न थालेको छ।
पहिला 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 एउटा भनाइ के थियो भने के काम गर्नुहुन्छ भन्दा म गीत गाउँछु भन्दा ठिक छ गीत त गाउनुहुन्छ, के काम गर्नुहुन्थ्यो भन्ने खालको जमाना थियो।
हजुर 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 हजुर।
त्यो जमाना इभोल्भ भएको हो भन्न सकिन्छ अहिले?
त्यसो म सकिँदैन। म चाहिँ सेटिस्फाइड छैन त्यो हिसाबले त। किन सेटिस्फाइड छैन? ठिक ठिक छ,
जस्तै अहिले यो जस्तै यो प्राइभेट आफ्नो च्यानलहरू बनाउने, युट्युबबाटको रिटर्नहरू, विभिन्न स्टेज सोहरूको स्कोप त बढेको छ नि त होइन?
हो, तर हजुर त्यो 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 स्कोप बढेको छ, त्यो वर्ल्ड वाइड बढेको, तपाईँको नेपालीको लागि भन्दा केही बढेको होइन, त्यो वर्ल्ड वाइड नै बढेको, अझ हामी त्यसमा पछाडि छौँ।
हजुर
अनि अर्को कुरा ल, अलिकति राम्रो टुर गर्ने हामी 5-7 जना साथीहरू छौँ होला जो चाहिँ राम्रै टुर गर्छन् अथवा म्युजिकबाट राम्रैसँग बसेको छौँ होइन।
हजुर
3 करोड नेपाली हुनुहुन्छ, तपाईँको कम्तीमा 30,000 मान्छे त म्युजिकबाट लाभान्वित भएको हुनु पर्यो नि।
हजुर हजुर।
एटलिस्ट 3,000 पनि छैनौँ हामी त म्युजिक गरेर खाने नेपालमा। गर्ने हो भने त चिनिन्छ म्युजिकमा लागेको मान्छे भने राम्रो होइन नि त। मलाई मात्रै राम्रो भएर अथवा कसैलाई राम्रो मात्रै भएर।
यो अवस्थालाई तपाईँ आफै सङ्गीतमा छिरेर बुझेको मान्छे, के भयो भने चाहिँ परिणत हुन सक्ला र कसरी चाहिँ सुधार गर्न सकिएला?
हजुर, सुधार भन्ने कुरो जस्तो हामी जे कुरा पनि सरकारलाई दोष लाउँछौँ। पहिलो कुरो राज्य हामी पनि हो, राज्यको एउटा अङ्ग भनेको कलाकार पनि हो, श्रोता पनि हो, सबैजना हो, मिडिया पनि हो, सबैजना, सबै कुराहरू संस्थागत हुनुपर्छ।
हजुर,
मैले देख्दाखेरि त रोयल्टीदेखि लिएर सबै कुरा संस्थागत हुने हो भनेदेखि नेपाली कलाकारहरू एकदमै राम्रो छन्। नेपाली एकदमै धेरै कलाकारहरूको देश हो र नेपाली कला अहिलेसम्म स्टिल पनि एकदमै अथेन्टिक छ, एकदमै अथेन्टिक, एकदमै प्योर छ नेपाली म्युजिकहरू।
मजा लिनुहुन्छ नि तपाईँ होइन?
किनभने तपाईँ अहिले काठमाडौँ भ्यालीबाट बाहिर निस्किने बित्तिकै तपाईँ दोहोरी सुन्नुहुन्छ र त्यहाँ कुनै तपाईँको कुनै सङ्गीत मिसिएको छैन, काहीँको सङ्गीत आएर मिसिएको हुँदैन त्यो ट्युनमा।
राइट, हजुर
तपाईँ पूर्व जाने बित्तिकै तपाईँले हाकपारे सुन्नुहुन्छ, धेरै खालको ट्युनहरू सुन्नुहुन्छ, तर त्यहाँ कुनै पनि ट्युन अरू आएर मिसिएको छैन, अतिक्रमण भएको छैन। भलै मिडियामा होला, तर गाउँघरमा अथवा जुन एउटा लोकेसन हुन्छ गीतको त्यहाँ त्यसरी गएर अतिक्रमण धेरै ठाउँमा भएको छैन। कति ठाउँमा भइ पनि सक्यो, कति ठाउँमा मान्छेहरू नै माइग्रेट भइसक्यो गीत गाउने बजाउने, तर स्टिल एकदमै राम्रो सङ्गीत, एकदमै राम्रो खजाना हामीसँग छ।
म तपाईँलाई चारवटा गीतको बोल दिन्छु, चारवटा मध्ये एउटा चुज गर्नु है, टप चाहिँ होइन, मैले चुज मात्रै गर्नु भनेको।
हजुर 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 हजुर
निर जैले रिसाउने, जालमा, साइली र ठमेल बजार, चारवटा मध्ये एउटा चुज गर्नुहोस्, गाउनुहोस् न त।
हजुर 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 हजुर। जहिले रिसाउने। मेरो एकदम फेभरेट नम्बर हो, म आफूलाई चाहिँ मनपर्ने गीत हो यो, किन थाहा छैन तर त्यतिखेर एकदमै राम्रो।
हजुर, तपाईँलाई घरमा पनि काम लागिरहेको जस्तो छ यो गीत चाहिँ।
घरमा काम लागेको छैन, धेरैजनालाई चाहिँ काम लागेको खबर चाहिँ आउँछ मलाई, तपाईँले धन्न यो गीत बनाइदिनु भयो भनेर। मै हो फकाउने सधैँ मै हो फकाउने, मै रिसाए माया प्रेम कसले बचाउने नि र, जहिले रिसाउने नि र, जहिले रिसाउने नि र, कहिले होला मायासँग माया मिसाउने। यति मात्रै गरौँ होला यसलाई चाहिँ।
वाद्यवादनमा के के बजाउनुहुन्छ तपाईँ?
म पहिला पहिला म हार्मोनियममा कम्पोजिसन गर्थेँ 6-7 वर्ष अगाडि। त्यसपछि गिटारमा कम्पोज गर्छु, मैले प्रायः अहिले चाहिँ गर्छु। बजाउन त म राम्रोसँग केही पनि बजाउँदिनँ, म एकदम ट्राई गर्छु।
प्रयास गर्नुहुन्छ। मैले धेरै ठाउँमा देखेको पनि छु।
हजुर
सङ्गीत आफैमा एउटा गहन शब्द छ, तपाईँको लागि सङ्गीत के हो?
हजुर। जस्तो मैले परिभाषा गर्नु पर्दाखेरि त अब संसारमा धेरै कुराहरू नेचरले दियो, भगवान्ले दियो, बनाइदियो, तर मान्छेले बनाएको जस्तो लाग्छ सङ्गीत चाहिँ।
हजुर,
भगवानै हो त्यो जसले बनाए पनि होइन। सङ्गीत जसरी बन्यो, जहाँबाट बन्यो, हामीको अब त्यस्तो भेदमा डिफ्रेन्ट कुरा आउँछ। भगवान्ले बनाएको चिजहरूमध्ये सबभन्दा ब्युटिफुल क्या, सबभन्दा सुन्दर चिज नै सङ्गीत हो जस्तो लाग्छ मलाई।
सङ्गीत है। तपाईँको जीवनमा एउटा पब्लिसिटी या भनौँ फेमको हिसाबले दुईवटा फेज जस्तो देखिन्छ। एउटा तपाईँको चाहना सकियो बहाना सकिएको ताकाको समयमा तपाईँले आफूले आफूलाई ए मेरो गीतहरू पनि चल्न थाले अथवा चल्छन् भन्ने खालको फेज, र त्यसपछि तपाईँले आफूलाई डेभलप गर्दै आएर अहिले पछिल्लो क्रममा ल्याएको फेज, त्यतिखेरको फिलिङ्स र अहिलेको फिलिङ्समा के फरक पाउनुहुन्छ?
हजुर हजुर हजुर। धेरै नै फरक छ। कस्तो भने त्यतिखेर एज अ कम्पोजर म रन भएँ, त्यतिखेर मैले गीत गाएन, मलाई आफ्नो आवाज एकदमै मन पर्दैन थियो।
हजुर
अनि म बेसी बलिउड म्युजिकबाट इन्फ्लुएन्स थिएँ त्यतिखेर। अनि त्यो टाइम सायद 2006-7देखि मात्रै होला मैले अलिकति वर्ल्ड म्युजिक सुन्न थालेको, किनभने म म्युजिकदेखि रमाउने मान्छे थिएँ। मलाई त्यो म्युजिक पढ्नु, म्युजिक सुन्नु नि म्युजिक पढ्नु हो भन्ने कुरा थाहा थिएन।
हजुर
अनि अहिले आएर चाहिँ एकदमै मैले सुन्ने म्युजिक, मेरो रिसोर्सेसहरू, मैले फलो गर्ने मान्छेहरू एकदमै फरक छ। फरक छ भन्दा त्यो बेलाको र अहिलेकोमा एकदमै फरक छ। म त्यतिखेर नारायण गोपालको एकदमै ठुलो फ्यान थिएँ। जस्तो मलाई त्यतिखेर कम्पोजिसनको अर्थ थाहा थिएन र त्यतिखेर अब बलिउड म्युजिक पनि म किशोर कुमार एकदमै सुन्ने मान्छे। अनि पछि बिस्तारै म ग्रो अप हुँदै गएपछि मैले गोपाल योन्जन चिनेको हो, मैले आरडी बर्मन चिनेको, मैले एआर रहमान चिनेको, संसारको अरू कम्पोजरहरू चिनेको होइन।
हजुर,
अनि त्यो हुँदाखेरि अहिले मैले फलो गर्ने मान्छेहरू, त्यो बेला फलो गर्ने मान्छेहरू एकदमै फरक छ। डेफिनेटली मान्छेले चाहिँ म्युजिक कहाँबाट सुरु गर्छ भने सबभन्दा पहिला गायकबाट इन्फ्लुएन्स हुन्छ।
गर्छ डेफिनेटली, त्यो इन्फ्लुएन्स रहन्छ पनि।
हजुर।
र यो इन्फ्लुएन्स सँगसँगै तपाईँ त कम्पोजर, सङ राइटर, सिङ्गर जे पनि भने पनि सबै विधामा तपाईँले उति नै सफलता हात पार्नु भएको छ। र पछिल्लो क्रममा अर्को तपाईँको लागि चर्चाको विषय भनेको नेपाली चलचित्रमा तपाईँले हात लगाएका चलचित्रहरू त्यही गीतकै आधारमा पनि अझ धेरै चर्चित भएकोले पनि एक हिसाबले अर्को हाइप पनि दिएको छ। अहिलेको नेपाली चलचित्र चल्नुमा काली प्रसाद बास्कोटाको कतिको हात छ जस्तो लाग्छ तपाईँलाई?
छैन, त्यस्तो त हुँदैन। चलचित्र चल्नुमा मेरो हात हुने भन्ने कुरा हुँदैन। जस्तो एउटा कस्तो भने एउटा युएसपी, फिल्मले प्रमोसनको लागि युएसपी लिन्छ र कुनै मान्छेलाई यो गीतले चाहिँ राम्रो मार्केट लिन्छ अथवा यो गीतले चाहिँ मेरो जस्तो फिल्मको मार्केटिङ गर्न सक्छ भन्ने हिसाबले लियो भने उनीहरूले त्यो गीतलाई युज गर्ने हो।
हजुर हजुर,
मेरो काम भनेको म्युजिक बनाउने हो।
र
तर अनि मैले चाहिँ धेरै त्यो इन बिट्विन कतैबाट एउटा जोन सर्च गर्नुपर्छ, प्रड्युसरले खोजेको ठाउँमा मैले मेरो कुरा कसरी हाल्ने होइन, त्यो चाहिँ
हजुर, त्यो चाहिँ तपाईँ सधैँभरि लागिरहनुहुन्छ त्यो कुरामा, होइन?
अहिलेसम्म राम्रै भइरहेछ, हेरौँ।
तपाईँ रियाज पनि गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, विभिन्न ठाउँमा टुर्स पनि गरिराख्नुहुन्छ।
हजुर
एट the same time तपाईँको आफ्नो पारिवारिक समय पनि छ, आफ्नो फ्यामिली छ।
हजुर हजुर।
म्यानेज पनि गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ आफू व्यस्त हुँदाखेरि पारिवारिक असन्तुष्टि पनि हुनसक्छ। कसरी म्यानेज गर्नु भएको छ र कस्तो छ तपाईँको फ्यामिली सपोर्ट?
त्यो कुरा चाहिँ म्यानेज गर्न अलिकति गाह्रो हुन्छ, एभ्री टाइम गाह्रो हुन्छ। तर मेरो फ्यामिली कस्तो थियो भने मैले इभन बिहा गरिसकेपछि पनि मेरो त्यसपछिको 8-10 वर्ष म एकदम फ्रिली नै काम गरेँ।
हजुर
मेरो जबमै म बिजी हुन्थेँ त्यतिखेर पनि, म्युजिक गर्थेँ, बिजी त बिजी नै हुन्थेँ। र अहिले सायद यो कुराले उहाँहरू सबैजना खुसी हुनुहुन्छ, देखिरहनु भएको छ होइन। अनि उहाँको सपोर्ट पनि हो त्यतिखेरको, फ्यामिलीको सपोर्ट नभइदिएको भए सपोर्ट पनि थियो। र सबभन्दा ठुलो कुरो कस्तो हुन्छ भने अझ हाम्रो जस्तो कम्युनिटीमा कस्तो हुन्छ भने तपाईँलाई म्युजिक गरिरहनु भएको छ, ए तैँले म्युजिक गरेर म्युजिक धेरै मात्रै धेरै नगर है मात्रै नभन्दै पनि धेरै ठुलो सपोर्ट हुन्छ म्युजिसियनहरूलाई, बुझ्नुभयो नि।
हजुर
जस्तो गिटार बजाएर बिग्रियो, यो गरेर बिग्रियो भन्ने खालको कुरा मात्रै नभए पनि सपोर्ट हुन्छ, बाँकी कुरा त आफ्नो फेटले हो।
हजुर।
अनि मान्छेले एक टाइममा आएर छोडिदिन्छ, जो जो जस जो चाहिँ म्युजिकबाट एम्बिसियस हुन्छ, बजाउँदै जाँदा जाँदै एक टाइममा आएर छोडिदिन्छ उसले, किनभने त्यो एम्बिसन पुरा नभएर। त एम्बिसियस नभइकन म्युजिक प्यासनको लागि लाग्ने हो भनेदेखि त्यसबाट कहिले डिप्रेसन हुँदै हुँदैन।
तपाईँको गीत सङ्गीतबाट धेरै युवा पिँढीहरू प्रभावित पनि हुनुहुन्छ र कति सङ्गीतको क्षेत्रमा लाग्न पनि चाहनु भएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ तपाईँ के टिप्स दिनुहुन्छ, के चाहिँ भन्न चाहनुहुन्छ?
अनेस्टी, बी योरसेल्फ। अझ म कतिपय ठाउँमा सकिरहेको छैन। मैले एउटा आफ्नो सोचाइ हो, हरेक कुरा सोचाइ हो। अलिकति म्युजिक जानेको मान्छेले त्यो सोचाइलाई म्युजिकल्ली एक्सप्रेस गर्नु खोज्छ होला, तर आफूले सोचेको कुराले सकेसम्म 100% दिने ट्राई गर्नु। अनेस्टी भयो भनेदेखि आफ्नै कुरा चल्छ। मलाई म्युजिक साँच्चै भन्नुपर्दाखेरि मलाई म्युजिक केही पनि आउँदैन जस्तो लाग्छ, तर मैले गीतहरू बनाएको छु, राम्रै पनि मन पराइरहनु भएको छ मान्छेहरूले होइन। त्यो भनेको मलाई आउने त्यति हो, त्योभन्दा अरू केही पनि आउँदैन।
आज धेरै गाउन लगाए नभन्नु होला, अर्को गीत पनि सुनाइदिनु न।
अब कुन गीत सुन्नुहुन्छ? हाम्रो मिस्टर झोले भर्खर ट्रेलर पनि आएको छ, यो मौका छोपिहालेँ मैले पनि।
हजुर।
कोही भन्छन् रोगै यस्तै हो, कोही त्यस्तो कोही यस्तो, कोही कस्तो कस्तो, मुटुमा डेरा बनाई हुर्किँदो छ बढ्दो छ व्यथा यस्तो, मुटुमा डेरै बनाई हुर्किँदो छ बढ्दो छ व्यथा यस्तो, तिम्रै रोगी तिमी नै ओखती डुब्न देऊ तिम्रै मायामा। यस्तो खालको गीत बनाएको थिएँ मैले मिस्टर झोलेको लागि चाहिँ।
र पक्कै पनि यो गीतले पनि उति नै चर्चा पाइरहेको छ र पाउनेछ डेफिनेटली।
हजुर, thank you so much.
अब कुरा गरौँ अस्ट्रेलियामा, विशेष गरी सिडनीमा यो डिसेम्बरमा 15मा आयोजना हुन लागेको कार्यक्रम।
हजुर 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 हजुर,
सिडनी वरपरका दर्शक श्रोतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ,
भेटघाट गरौँ। सिडनी हाम्रो डिसेम्बर 15 दिन हाउस PRSLमा प्रोग्राम हुँदैछ। म लगायत थुप्रै सिडनीका कलाकारहरू अनि हाम्रो ब्यान्डको साथीहरू पनि थुप्रै मिहिनेत गर्नु भएको छ। हामी ब्यान्ड हुनुहुन्छ, उहाँहरूले नै एप्रोच गर्नुभएको हो। हामी रमाइलो गर्नेछौँ 3-4 घन्टा त्यहाँ।
के कस्तो प्रस्तुतिहरू रहन्छ तपाईँको?
मेरो त आफ्नै गीतहरू हो, मैले गर्ने नै त्यही हो होइन।
डेफिनेटली।
हजुर, मेरो आफ्नो गीतहरू प्रस्तुत गर्नेछु। बेसी त भेटघाट गर्ने हो, रमाइलो गर्ने छ।
गिटार बजाउँदै हुनुहुन्छ?
एक दुईवटा गीतहरू लाइभ पनि गर्छौँ, एक दुईवटा गीतहरू ट्र्याकमा पनि हुन्छ। यो अलिकति मिक्स माक्स खालको रमाइलो पनि गर्ने भन्ने हिसाबको
हजुर,
गाउने र नाच्ने खालको प्रोग्राम छ।
सबैजनालाई आउनको लागि
हजुर, सबैजनालाई मेरो तर्फबाट धेरैजनालाई भेट्न सक्यो भने।
आउनु होला। हामी पनि सबैजनालाई डिसेम्बर 15मा कार्यक्रममा सहभागी हुन आग्रह गर्छौँ। अन्तिम अन्तिम क्रममा छौँ, तर एउटा दुईटा रमाइलो कुरा अझै पनि मलाई गर्न मन लागिरहेको छ।
हजुर, प्लिज प्लिज प्लिज।
तपाईँको लागि चाहिँ आइडल पर्सन को थियो या को छ?
हामी सबभन्दा पहिलो कुरो जब कुनै ठाउँमा गइन्छ, कुनै एउटा ठाउँमा बसिन्छ, त्यो कुराको मर्यादा सबभन्दा ठुलो कुरो हुन्छ। आइडल भन्ने कुरा एकदमै रिसर्च गरेर बनाएको फिलोसफी नै हो यो, होइन।
हजुर
त्यसै कारण त हाम्रो त्यहाँको आइडलहरू अहिले यति चर्चामा हुनुहुन्छ, यति राम्रो प्रोग्राम गर्नुहुन्छ, ठाउँ ठाउँमा यति राम्रो डिमान्ड छ, किनभने त्यो एउटा फिलोसफीले डिजाइन गरेको प्रोग्राम हो।
हजुर,
देख्दाखेरि अनेक कुरा देखिन्छ, जुन कुरा धेरै हाइपमा छ त्यो कुरा अनेक खालले देखिन्छ नि त। जस्तो पहाडलाई पनि तपाईँले अगाडिबाट हेर्नु भने एक हिसाबले देखिन्छ, अर्को ठाउँबाट अर्को हिसाबले देखिन्छ, तर आखिर चिज त त्यही हो नि त, त्यो आफ्नै स्ट्रक्चरमा हुन्छ।
डेफिनेटली।
त्यसै गरी नेपाल आइडलको एउटा रुल के थियो भने जसलाई पब्लिकले धेरै भोट गर्नुहुन्छ उही नै नेपाल आइडल पर्सन हो। हामी त्यही कुरामा ट्रेन्ड थियौँ र मेरो लागि जसले भोट गर्नुहुन्छ त्यही हो। हाम्रो हिसाबमा चाहिँ हामीले 17-18 जना मान्छे जो नेपाल आइडल भयो भने फरक पर्दैन, लाइक पब्लिकमा देखाइदिने हो होइन।
भनेर र पब्लिकलाई जिम्मा लगाइदिनु भयो।
हजुर हजुर।
तपाईँको जीवनमा तपाईँले पछुताएको एउटा यस्तो क्षण जुन क्षणमा तपाईँ फर्केर जान मिल्ने भए सच्याउने त्यो क्षण के थियो?
मैले म्युजिक पढिनँ। जतिखेर भर्खर म एसएलसी पास भएको थिएँ त्यतिखेर म्युजिक पढ्न भक्तपुर थियो, धेरै टाढा, एउटा हाम्रो काठमाडौँ युनिभर्सिटीको कलेज, एउटा म्युजिक युनिभर्सिटी
हजुर
खोलेको थियो। मैले कति धेरै साथीहरू भेट्छु त्यहाँनिर, हाम्रो लोचन रिजाल, सनु पौडेल, नवीन के दाई, भट्टराई दाई भयो, उहाँहरू पनि त्यहाँ पढ्नुभएको थियो।
हजुर
त्यतिखेर मैले त्यो जोइन गरेको भएदेखि म त्यो यो रिग्रेट चाहिँ हुँदैन थियो जस्तो लाग्छ। त्यतिखेर म चाहिँ डिप्लोमा इन्जिनियरिङ यो 3 इयर्स ओभरसियर कोर्स हो, त्यतातिर गर्न लागेँ।
हजुर
अनि त्यो एउटा चाहिँ रिग्रेट छ किन, तर त्यसले मलाई 15 वर्षसम्म मेरो स्ट्रगलमा, स्ट्रगल त नभनौँ, मेरो त्यो एउटा लाइफको हजुर त्यो टाइममा चाहिँ त्यसले मलाई एकदमै ठुलो सपोर्ट गर्यो, एकदमै ठुलो सपोर्ट गर्यो त्यो पढाइले।
ग्रोइङ फेजमा। राइट। अब भने हामी कार्यक्रमको अन्तिम क्रममा छौँ।
हजुर
यतिन्जेलसम्म रमाइलो कुराकानीहरू गरियो, कतिले सुनेर बस्नुभयो, गीत सङ्गीत पनि सुन्नुभयो, कोही सिडनी वरपर हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, अस्ट्रेलिया बाहिर, कोही नेपालमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
समस्त दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरो त नेपालीहरू एकदमै स्वभावैले एकदमै मायालु, एकअर्कालाई एकदमै माया गर्ने, एकदमै रेस्पेक्ट गर्ने नेचरको हुनुहुन्छ। Thank you, धेरै गीतहरू रुचाइदिनु भएको छ। सिडनी वरिपरि हुनुहुन्छ भनेदेखि 15मा आउनुहोस्। अनि मेन कुरा बिस्तारै नेपाली म्युजिक इभल्भ हुँदैछ। एउटा रोयल्टीदेखि लिएर हरेक कुराहरूको चिज पनि यो लहरू पनि डेभलप हुँदैछ। अब बिस्तारै गीत सुन्नु पर्दाखेरि सपिङ गरेरै सुनिदिनु होला, किनेरै सुनिदिनु होला गीत पनि, आर्टिस्टहरू सर्भाइभ हुनलाई एकदमै सजिलो हुन्छ।
हजुर,
अनि त्यसो भयो भनेदेखि हाम्रो एउटा एकदम लोकल एक एकवटा ठाउँको आर्टिस्टहरूले पनि एकदमै धेरै पैसा एउटा जीविकोपार्जनलाई एकदमै राम्रो सजिलो हुन्छ।
उपार्जनको लागि सजिलो हुन्छ।
राम्रो आर्टिस्टहरूको त राम्रै पनि छ अहिले पनि, तर टुर्सहरूभन्दा पनि रोयल्टी संस्थागत भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ।
आज यहाँसम्म आएर यो समय हामीसँग बिताइदिनु भयो, केही रमाइला कुरा गरिए, केही तिता मिठा कुरा गरिए, केही सङ्गीतका कुरा गरिए, केही जीवनका कुरा गरिए, त्यसको लागि तपाईँलाई हार्दिक आभार।
हजुर हस्, thank you, thank you so much, thank you so much. Television हेरेर बस्नुभएका अथवा फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि thank you so much भन्न चाहन्छु। जेल लिनुभयो यति बेर।
उहाँ हुनुहुन्छ सङ्गीतकार, गायक, सङ राइटर, जे भनौँ नेपाली सांगीतिक आकाशमा अहिलेका चर्चित नायक काली प्रसाद बास्कोटा हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गर्यौं। उहाँलाई यदि तपाईँ प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ अनि उहाँका गीत सङ्गीत सुन्न चाहनुहुन्छ र सिडनी वरपर हुनुहुन्छ भने डिसेम्बर 15मा सिडनीको हन्सबेको हन्सबे आरएसएलमा साँझ 6 बजेदेखि उहाँको प्रस्तुति रहनेछ। साथसाथै डिजे सुशील, निखिला र हामी ब्यान्डको प्रस्तुति पनि रहनेछ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। लुक्ला टेलिभिजनको कार्यक्रमहरू तपाईँ गुगल प्लेबाट एन्ड्रोइड फोनमा डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ भने यस कार्यक्रमको प्रिमियर स्पोन्सर बाबा एजुकेसन कन्सल्ट्यान्सी रहेको छ। बाबा एजुकेसनलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र कार्यक्रम नेपाल टकबारे फिडब्याक या लुक्ला टेलिभिजनबारे फिडब्याकका बारेमा लुक्ला टेलिभिजनको फेसबुक पेज या फेरि info@luklatv.com.au बाट पनि तपाईँले आफ्नो फिडब्याक्सहरू दिन सक्नुहुन्छ। कार्यक्रम प्रस्तुता म मदन कोइराला अनि समस्त लुक्ला टिभी युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।